दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले मातहतमा सञ्चालनमा रहेका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नको लागि धेरै प्रयत्न गरेको छ। परिणामस्वरूप पछिल्लो शैक्षिक सत्रमा सामुदायिक विद्यालयहरूमा भर्ना गर्ने विद्यार्थीको सङ्ख्या बढेको मात्रै होइन, एसईईमा धेरै विद्यार्थीहरूले नतिजा पनि राम्रो ल्याउन सफल भएका छन्। महानगरपालिका क्षेत्रभित्र रहेका आधारभूत विद्यालय हुन् वा माध्यमिक विद्यालयहरूको भौतिक संरचनासँगै अन्य संरचनाहरू पनि बढ्दै गएको छ, अर्थात् आकर्षक बन्दै गएका छन् सामुदायिक विद्यालयहरू। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा रहेको श्रीज्ञान आधारभूत विद्यालयको प्रसङ्ग अबको पालोमा।
दृश्यमा देखिएको यो भवन काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा अवस्थित श्री ज्ञान विकास आधारभूत विद्यालयको हो। ऐतिहासिक महत्त्व बोकेको ज्ञानेश्वर मन्दिर परिसरमा रहेको यस विद्यालयले ज्ञानको ज्योति छर्ने अर्को इतिहास बोकेको छ। 3 आना क्षेत्रफलमा निर्माण भएको सो विद्यालय 2021 सालमा स्थापना भएको छ। विद्यालयमा 14वटा कोठा रहेका छन्, जहाँ शिशु कक्षादेखि कक्षा 8 सम्म पठन पाठन हुने गर्दछ। हाल 12 जना शिक्षक शिक्षिका र कर्मचारी रहेको यस विद्यालयमा 150 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेको ज्ञान विकास आधारभूत विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
3 आना जग्गामा भवन बनेको छ। त्यसमा जम्मा 14वटा कोठाहरू छ। 14वटा कोठामध्ये 9वटा कोठाहरू चाहिँ पिजीदेखि 8 कक्षासम्म 9वटा कोठाहरू पठन पाठनको लागि प्रयोग भइरहेको छ भने एउटा कोठा स्टाफ रुम छ। अफिस र स्टाफ रुम एउटै छ। एउटामा स्टोर गरेका छौँ, एउटामा लाइब्रेरी र कम्प्युटर ल्याब छुट्टै कोठाको व्यवस्थापन गर्न नसकेर लाइब्रेरी र कम्प्युटर ल्याब एउटैमा गरेका छौँ हामीले, र एउटामा साइन्स ल्याब छ र थप एउटा हल पनि छ हामीसँग। त्यो हलमा चाहिँ हामीले बच्चालाई दिवा खाजा खुवाउनेदेखि लिएर विद्यालयले गर्ने विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि त्यही हलमा नै गर्ने गरेका छौँ अहिले हामीले।
क्षेत्रफलको आधारमा सानो भए तापनि यस विद्यालयबाट व्यवस्थित तरिकाले पठन पाठन गराइएको छ। सानो क्षेत्रफल भएकाले विद्यार्थीहरूले खुल्ला आकाशमुनि खेल्न पाएका छैनन्। तर पनि यस विद्यालयले निर्माण गरेको यस हलबाट विद्यार्थीहरूलाई सम्पूर्ण अतिरिक्त क्रियाकलाप गराइन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका सामुदायिक विद्यालयको शिक्षामा गुणस्तर अभिवृद्धि गर्ने योजना अनुरूप विभिन्न कार्यक्रम आयोजना गर्नुका साथै विद्यालयलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू उपलब्ध गराइरहेको छ। काठमाडौँ महानगरपालिकाले विद्यालयहरू अपाङ्ग मैत्री, स्वच्छ, सफा र हराभरा वातावरणमा दिवा खाजा सहितको व्यवस्था गरी बालबालिकालाई विद्यालयसम्म पठन पाठन गर्न प्रोत्साहन गर्दै आइरहेको छ। नेपाल सरकारले उपलब्ध गराएको खाजा खर्चमा महानगरपालिकाले रकम थप गरिदिएको छ। विद्यार्थीहरूको स्वास्थ्यको ख्याल गर्दै हरेक विद्यालयमा विद्यालय नर्स राख्नेदेखि लिएर हरेक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत बाबा समूहको गठन गरी विद्यार्थीहरूलाई स्वास्थ्य, सरसफाई, विपद व्यवस्थापन लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हरित क्षेत्रको विकास गर्दै विद्यालयलाई पनि हरित क्षेत्र बनाउन प्रेरित गर्दै हरेक विद्यालयमा विभिन्न प्रजातिका बोट बिरुवा वृक्षारोपण गरी हरियाली वातावरणमा पठन पाठन गराउन लक्ष्य लिए बमोजिम ज्ञान ज्योति विद्यालयमा पनि हरियाली वातावरण बनाउने प्रयास भइरहेको छ।
विद्यालयको क्षेत्रफल सानो भएकाले कौसी, भर्याङ लगायतका ठाउँमा गमलामा बिरुवा रोपेर भए पनि विद्यालयलाई हरियालीयुक्त बनाउन प्रयास भइरहेको प्रधानाध्यापक थापा बताउनुहुन्छ।
हरित विद्यालय बनाउने भनेर हामीले पनि काम सुरु गरेका छौँ। जस्तो विद्यालयमा बाबा क्लब छ, त्यो बाबा क्लबले नियमित रूपमा बाबा क्लब मार्फत विद्यालय सरसफाइ र हरियालीका गतिविधिहरू हामीले सञ्चालन गरिरहेका छौँ। हामीसँग छुट्टै स्पेस नभएको हुनाले ठुला रुख बिरुवाहरू हामीले रोप्न सकेका छैनौँ, तर विद्यालयको प्यासेजमा, कौसीमा, त्यसपछि कक्षा कोठामा हामीले गमलामा प्रशस्तै बिरुवाहरू अहिले सिजनल फुलहरू पनि लगाउँछौँ र अरू ग्रिन प्लान्टहरू रोपेका छौँ हामीले।
हरित विद्यालय बनाउने अभियानमा विद्यार्थीहरू खुसी हुनुका साथै बिरुवाका बारेमा प्रयोगशाला भएको प्रधानाध्यापक थापा बताउनुहुन्छ।
विद्यार्थीहरू चाहिँ असाध्यै खुसी छन्। उनीहरूले जस्तो अहिले काठमाडौँको बालबालिकाहरू, काठमाडौँमा बसोबास गर्ने बालबालिका जो घरमा कोठामा, त्यसमा पनि हाम्रो सामुदायिक विद्यालयमा आउने बालबालिका त एउटा कोठामा बस्ने बालबालिकाहरू हुन्। उनीहरूले गार्डन देखेका छैनन्, जानेका छैनन्, बुझेका छैनन्। हामीले चाहिँ यहाँ नियमित रूपमा बालबालिकालाई गमलामै बोट बिरुवा रोप्न, गोडमेल गर्न, मल हाल्न, पानी हाल्न लगाउँछौँ। बच्चाहरू एकदमै खुसी छन्। उनीहरूले यसले गर्दा एक त विद्यालय हरियाली वातावरण सिर्जना भएको छ विद्यालयमा भने, अर्कोतर्फ हामीले विद्यालयलाई चाहिँ यो ल्याबकै रूपमा बालबालिकाको लागि बिरुवाहरू हामीले त पढाउनु पर्छ नि त, त्यो बिरुवाहरूको बारेमा, बोट बिरुवाको बारेमा पढाउनु पर्छ। त्यसको लागि चाहिँ प्रयोगशाला नै भएको छ अहिले विद्यालय चाहिँ।
उहाँले बाबा क्लब गठन भएपछि सरसफाई व्यवस्थापनमा भने सहज भएको बताउनु भएको छ।
स्पेस कम भएको भएर हामीलाई गाह्रो छ। एउटा भवन छ, त्यही भवनभित्रै शौचालयहरू छ हामी कहाँ। अब खाजा, दिवा खाजा बालबालिकालाई त्यही भवनभित्रै खुवाउनु पर्ने, पकाउनु पर्ने, खुवाउनु पर्ने बाध्यता छ। तर पनि हामीले रुटिनली शिक्षक, विद्यार्थी सबैजना लागेर हरेक दिन विद्यालय परिसर सरसफाइ गर्छौँ। हामीले रुटिन छ हाम्रो। बाल क्लब छ, बाल क्लबमा फोकल टिचर हुनुहुन्छ, फोकल टिचरले बाल क्लबलाई सक्रिय बनाउनुहुन्छ। अनि बालबालिकाहरूले रुटिन बनाएर, क्लबको बालबालिका त भइहाल्यो, अरू सबै बालबालिकालाई रुटिन बनाएर कक्षा कोठा सफा गर्ने, प्यासेज सफा गर्ने, टोयलेटमा पानी हाल्ने, सरसफाइ गर्ने, हलको सरसफाइ गर्ने, सबै काम चाहिँ रुटिनली छुट्याएर हामीले गर्ने गरेका छौँ।
विद्यालयको भौतिक सुधारका लागि महानगरपालिकाले गरेको सहयोगबाट शौचालयको सुधार, भर्याङ तथा केही कक्षा कोठा मर्मत भइसकेका छन् भने अन्य मर्मत सम्भारको तयारीमा विद्यालय जुटिरहेको छ।